अब नेपाल एयरपोर्टभित्रबाट अब काठमाडौँ जाँदैछौँ हामी चाहिँ होइन। भैरहवा एयरपोर्टको प्लेनमा अब चढ्न लाग्यो है साथीहरू। अब के गर्ने खै, आरएस भाउजूहरू, अब बुढीहरू, अब आमै, अब जाँदैछौँ होइन।
यात्रा सुरु भइसकेको छ है गाइजहरू। हामी चाहिँ अब एक आधा घन्टा जति प्लेनको यात्रा गर्नेछौँ, जहाँ हामीलाई सहजै रूपमा हुनेछ। अब हामी चन्द्रगिरि घुम्नलाई जाँदैछौँ। हामी अब चन्द्रगिरीको तल लास्ट टिकट काट्ने ठाउँतिर छौँ, जहाँ हामी तल पनि विभिन्न ठाउँ मनोरञ्जन लिने ठाउँ छ, त्यहाँ मनोरञ्जन लिन सक्नुहुन्छ। घुम्नलाई एकदम राम्रो ठाउँ छ। त्यहाँबाट हामी टिकट काटेर हामी केबल टार चढेर माथि टपमा जानेछौँ। यो जानकारी म तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट बक्समा दिनुहोला है त।
चन्द्रगिरीको अब केबल टावरमा चढ्नको लागि अब प्रोसेस हुँदैछ। हामीहरू अब लाइनमा लागिरहेछौँ है। अब यहाँबाट जाने माथि त्यहाँ पर गएर अब केबलमा चढेर फेरि फर्केर आउने प्लानिङ भइरहेछ है। अब सम्पूर्ण मित्र साथीभाइहरूलाई चन्द्रगिरीको अब प्रवेश है। ल हेर तिमीहरूले त चन्द्रगिरीको प्रवेश छैन यो। अब हामी अब यहाँबाट केबल चढेर अब माथि अब मन्दिरतिर जाँदैछौँ होइन। माथि लेकमा अब बादल लागेछ, पानी पऱ्यो भने खुसी लाग्छ भन्छन् है। कुनै फर्किँदैछन्, कुनै अब जाँदैछौँ हामीहरू। गाडी पनि आउँदो रहेछ माथिसम्म होइन।
फाइनल्ली हामी केबल टावर चढिसकेका छौँ। हामी एकदम सहज रूपमा यात्रा सफल भइरहेको छ। आजको घुमघाम पनि एकदम रमाइलो हुन्छ भन्ने जानकारी दिन चाहन्छु। हामी अझै माथि टपमा गएर काठमाडौँको विभिन्न ठाउँहरू देखाउनेछौँ, रमाइलो भ्युजहरू देखाउनेछौँ। हामी भालेश्वर मन्दिरमा पनि दर्शन गर्नेछौँ। यो जानकारी दिन चाहन्छु। कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला भिडियो चाहिँ। हाम्रो यात्रा अझै जारी नै छ, सहज रूपमा आउने जानकारी गराउन चाहन्छु। कस्तो लाग्छ भिडियो मार्फत कमेन्ट गर्नुहोला। हामी सुरु आइसकेको छौँ है, अब झर्नलाई माथि टपमा आइसकेको छौँ। केबल टावर अब रोकिँदैछ र हामी झर्छौँ। अनि सुरुको भ्युज हामी अब टपमा आइसकेको छौँ। अब भिडियोहरू मार्फत भिडियोतिर लागौँ है त। यहाँबाट चाहिँ हामी अन्नपूर्ण हिमाल अनि त्यसपछि सगरमाथाको चुचुरोहरू पनि देख्न सकिन्छ। हामी माथि आइसकेपछि विभिन्न ठाउँमा मनोरञ्जन गर्न सकिन्छ। घोडा चढ्नेदेखि लिएर बच्चाहरूको खेल्ने ठाउँहरू, यो चाहिँ भालेश्वर मन्दिर पनि रहेको छ र त्यहाँ पनि विभिन्न मान्छेहरू गएर पनि विवाहहरू गर्ने गर्छन्, पूजापाठहरू गर्ने गर्छन्। सँगसँगै हामी भिडियोतिर लाग्छौँ। यो भालेश्वर मन्दिरमा दर्शन गर्न सक्नुहुन्छ। तपाईँहरूले आँटेका सोचेका सबै पुरा हुन सक्छ। यो रिसोर्स छ, यो चाहिँ हामी माथि टपबाट हेर्न सकिन्छ। विभिन्न ठाउँहरू एकदम सुन्दरीय छ, ठाउँहरू घुम्न लायकको छ। हामी यो भालेश्वर मन्दिरमा चाहिँ हामी दर्शन सर्शन गरेर हामी फेरि काठमाडौँतिरै फर्किनेछौँ र सँगसँगै हामी पूजापाठ गर्नेछौँ। र हामी टपमा आइसकेपछि भोक लाग्छ, केही भयो भने चाहिँ खाजाको पनि व्यवस्था छ, खाजासाजा खान सकिन्छ। आफ्नो बच्चाहरू छन् भने बच्चाहरूलाई चाहिँ खेलाउन खेल्नको लागि ठाउँ पनि छ र विभिन्न भ्युजहरू हेर्नलाई हामी एउटा दुर्बिनको व्यवस्था पनि गरिदिएको जानकारी र हामी हेर्न सक्छौँ। र हाम्रो मौसमले पनि हल्का अलि साथ दिएको छैन। ल फाइनल्ली हामी अब काठमाडौँतिर फर्किने हुन्छ र हामी फर्किसकेको छौँ। कस्तो लाग्यो जस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला साथीहरू। र भिडियो अझै हामी राम्रो बनाउने जमर्कोतिर लाग्नेछौँ। यात्रा सहज र रमाइलो भयो भन्ने जानकारी दिन चाहन्छु है त।